यहाँ भने स्वर्ग स्याउ अर्को साइडमा राखिदिनु पऱ्यो, वहीँतिर राखिदिनु पऱ्यो, तर अर्को साइडमा।
अर्को साइडमा हो भने त्यो कोही लिँदै ल्याएन फेरि। तिन केटाहरू गइयो फेरि तिनीहरूले उठाइदिनु पनि। योभन्दा माथि गाउँ छ कि क्या? ब्याग स्याग बोकेर बजारतिरबाट आए जस्तो। थाहा पाइसकेपछि। थाहा पाइसक्यो।
यतापट्टिले थाहा पाइछ, अर्कोले थाहा पाएन।
थाहा पाइसक्यो। तर त्यो झरना त मार्ने।
यतापट्टि रहेछ नि। तिमीहरूले यहाँ क्यामेरा मोबाइल उ गरेको।
ए जाने ठाउँ रहेछ भने कोही त टुर गर्न पनि आयो होला नि त यार।
Hello everyone, I'm Rhythm YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म रिदम र मेरो साथीहरू। यति बेला हामी रुकुमको गोतामकोटमा छौँ। गोतामकोटको पनि एकदम माथि झरनाहरू, जहाँ एकदम पुरा स्वर्ग जस्तै झरनाहरू छन् माथि। मेरो साथीहरू चाहिँ माथि जानुभएको छ। एकदम म चाहिँ हिँड्न नसक्ने भएको कारणले म जस्तै साथीहरू चाहिँ यहाँ तिनजना चाहिँ अल्लारे पारामा बसिरहेका छौँ। सम्भवतः चाहिँ हामी हिँड्न सक्दैनौँ भन्ने बुझौँ। करिब हामी चाहिँ आधा घन्टाभन्दा बेसी हिँडेर आएका छौँ माथि यति डाँडोमा। एकदम यहाँ आइसकेपछि एकदम रमणीय ठाउँ छ, जहाँ चाहिँ यहाँको स्थानीयहरूले चाहिँ गाई गोरुहरू लिएर आउने चरणहरू होइन। अनि यो बिचमा चाहिँ एउटा तलाउ छ होइन। यो सुनसान जङ्गलको बिचमा चाहिँ एकदम आरामदायी तरिकाले, एकदम दामी तरिकाले चाहिँ टाइलहरू ल्याएर एकदम बवाल तरिकाले चाहिँ यहाँनिर एउटा तलाउ बनाएको छ। म त्यो तलाउमा पनि यहाँलाई देखाउँछु। मलाई त खुसी लाग्यो, रमाइलो लाग्यो होइन। रुकुम जिल्लामा पनि पर्यटकीय क्षेत्रहरू चाहिँ अधिकांश ठाउँमा देखिन्छ। सम्भवतः पश्चिम नेपालमा चाहिँ अधिकांश ठाउँभन्दा पनि अलिकति विशेष ठाउँमा चाहिँ रुकुमलाई चाहिँ हेरिन्छ। पूर्व पश्चिम दुवै ठाउँमा चाहिँ अलिकति रमणीय दृश्य लगायतको यहाँका धेरै कुराहरू देख्न पाइन्छ यहाँ आउने हो भने। तत्पश्चात म यहाँ आएको छु। यो तपाईँलाई यो बिचको यो जङ्गलको बिचमा यो एकदम दामी तलाउ देखाउँछु, त्यो पनि तपाईँलाई देखाउँछु। यहाँ चाहिँ केही यो तलाउ हेर्न, यहाँको जङ्गलको बिचमा चाहिँ झरना हेर्नको लागि पनि केही मान्छेहरू आउनुहुँदो रहेछ, उहाँहरूलाई पनि देखाउँछु। तबसम्मको लागि तपाईँले यो भिडियो हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् यो तलाउ, जङ्गलको बिचमा यो तलाउ छ। र यो तलाउ मेरो क्यामेराले चाहिँ क्याप्चर गरिसकेको छ। सुनसान जङ्गलको बिचमा यो दामी तलाउ छ।
फाइनली गाइस हामीसँग चाहिँ एकजना दहीवाला मान्छे आउनु भएको छ। दही है, दही लिएर आउनु भएको छ होइन।
बाबु ल्याउ ल्याउ कटोरा ल्याउ ल्याउ।
हामी दही खान्छौँ।
हाम्रो एकजना मान्छे पारी बस्नु भएको
तपाईँले यति ढिला किन गर्नुभयो? दही अडिट गर्नुभयो? कति रहेछ आइबे? सर, ओ सिए साहब, दही अडिट गर्न मिल्दो रहेछ?
फोहोर रहेछ नि। पानी कहाँ छ? कहाँ छ?
फाइनली गाइस हाम्रो टिम चाहिँ दही खाँदैछ होइन।
विरोध हेर्ने है यता खुट्टाले खुट्टाले
दही चाहिँ उहाँको हो होइन। पनि दही हो।
त्यो पनि दही खाऊँ न।
कस्तो लाग्यो? त्यो बोतल हेर्दाखेरि बाहिरबाट फोहोर तर म लास्टमा मिठो छ नि है दाइ?
उहाँले ल्याउनु भएको क्या?
एकदम मिठो, एकदम मिठो, टेस्टी, भेरी टेस्टी,
भाउजूको ताल भाउजू जस्तै हो।
दही चाहिँ उहाँले ल्याउनु भएको हो।
एकदम मिठो।
ल यता हालौँ न कि एक्लै खाइन्छ यो हुँदैन त।
सर यहाँ आइस, हाम्रो सरमा फेरि मिठो
दही चाहिँ बहुत
खैसन्जरलाई।
कि आउनु हाल कि यता नहाल, हुँदैन यो।
त्यो मेरो हो क्या त्यो?
आउनु हाल,
सब खाने रहेछ नि फेरि।
हाल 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 हाल।
भइगयो भइगयो, कहाँ
अब एउटा गिलासले पुगेन, सरलाई दिनु पऱ्यो क्या।
यता नखाने हो
हामी सर फेरि यहाँ आइस न, दही यत्रो रहेछ, हजुर फेरि भाँचिन्छ।
कस्तो शीतल गराउँथ्यो यार।
कि खाएले खान्छ कि खान नपाएले खान्छ।
ल सर,
हामी खायातिर पर्छौँ है फेरि।
ल ल सर, यो गिलास फेरि के
खान नपाएले।
आउँछ मोटाउनु पर्छ यही उमेरमा।
यस्तो छ टक्क होइन।
भाइले हाल्छन् के गरे गाई?
गाउँ पनि क्या रमाइलो गाउँ क्या है।
म फेरि मागिराख्नु त
यस्तो गाउँ छ होइन। यहाँनिर मन्दिर छ एउटा होइन।
तपाईँलाई र मलाई
कस्तो दही त मिठो छ यार।
खाने हो?
लास्टै मिठो, धेरै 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 मिठो छ, एकदमै मिठो।
छोरी दही मिठो छैन र?
जगैसँग खान लाग्नु हाम्रो विनोद अङ्कल झन् खतरा मान्छे।
बाबु पुग्यो? को खाने हो त अरू?
तिमी खाऊ।
पुग्यो मलाई त,
त्यहाँ त्यही एउटै गिलास भ्याइरहेको छैन होला।
दुईचोटि खाएँ मैले।
यता हालौँ सर।
पहिला यता हालौँ क्या,
त्यहाँ त धेरै छ, त्यहाँ धेरै छ यार।
तिम्रो आँखामा के भयो? रातो भएको आँखा।
ल हुन्छ
पानीमा
तर अघिको ठिक थियो यार।
बाबु, ल बाबु कहाँ गयो? बाबु यहाँ हो।
यता हालौँ क्या यार।
म के खाने हेर्नु त?
मैले त पुरै आँखा त्यही बोलेर आउला
तपाईँ के खानु कि बार्चो किन भनिन्छ त अनि? सुरु खायो त अनि।
ल भयो, ल ल, अब भाइलाई एकचोटि।
अनि आफै खानु नि त अनि, किन बार्चो भनिन्छ त अनि?
त्यो ब्लडी आउँदा कस्तो बाख्नु यहाँ।
मैले पनि तिन खाएँ क्या।
अब हजुर कस्तो क्लियरै देखाइदिएन।
त्यसमा।